So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले एउटा इन्ट्रेस्टिङ न्युज लिएर आएको छु होइन, जुन चाहिँ एउटा सुपर फाइट रिलेटेड छ होइन। अनि त्यो चाहिँ यो हमजात चिमाएभ भर्सेस एलेक्स परेराको सुपर फाइटको लागि है त। अनि हमजात चिमाएभले फेरि होइन एकदमै क्रेजी कल आउट गरिरहेको क्या अहिले होइन, आफू मिडल वेट डिभिजनमा छ होइन। अनि त्यसपछि हुन्छ नि जो जो मन लाग्छ अलि जो जो हुन्छ नि फाइटरहरू सबैलाई कल आउट गरिरहेको क्या। अनि पहिलेदेखि चाहिँ यस्तै यस्तै गर्थ्यो क्या। अनि खमजात चिमाएभले चाहिँ अहिले चाहिँ कल आउट गरेको मान्छे चाहिँ को भन्दा एलेक्स परेरा। अनि यसले के भन्यो भन्दाखेरि I am ready to fight Alex in heavy weight अरे। अनि you won't find a super fight than our fight, no chama, this is smash everybody अरे होइन। फर्स्ट अफ अल होइन, यो चाहिँ स्म्यास एभ्रीबडी होइन, this is wrestle everybody हो होइन खमजात चिमाएभ चाहिँ होइन। अनि यो कुरा आउँछ होइन यिनीहरू दुइटाको फाइटको बारेमा चाहिँ होइन। यो फाइट भयो भने चाहिँ एकदमै सुपर फाइटै हुन्छ होइन, एकदमै हाइटवाला फाइट हुन्छ होइन, दुइटैको ट्र्यास टक होला होइन। हमजात चिमाएभले चाहिँ ट्र्यास टक गर्छ किनकि यसलाई इङ्ग्लिस बोल्न आउँछ। अनि त्यसपछि हल्का हल्का ट्र्यास टक गर्ने मान्छे पनि हो क्या, पहिल्यैदेखिको हेर्दाखेरि पनि ट्र्यास टक गर्ने जस्तो ब्राजिलियन फाइटरहरूलाई नरिसाउने यस्तो यस्तो हुन्छ नि, त्यस्तो त्यस्तो गर्छ जस्तै लाग्छ क्या। अनि यसले चाहिँ होइन अलिक स्पटलाइट पनि पाइहाल्छ नि त होइन। अहिले हल्का पहिल्यैदेखि सुपरस्टार त हो फेरि होइन, हमजात चिमाएभ ठुलै सुपरस्टार हो, तर हुन्छ नि अहिले एलेक्स परेराको जस्तो हाइप अनि इलिया टोपुरियाको जस्तो हाइप त छैन नि त। तर यो चाहिँ एकदमै यो फाइट भयो भने चाहिँ एकदमै राम्रो फाइट हुन्छ होइन। अनि रियलिस्टिकली यो फाइट भयो भने चाहिँ 205 पाउन्डमा हुन्छ होइन। अनि एलेक्स परेराले चाहिँ 185 बनाउन सक्दैन, त्यो मिडल वेट फाइट हुन्न होइन। त्यसपछि हेभी वेट भने नि, जुन हेभी वेट भने नि, तर त्यो हेभी वेटमा पनि हुन्न किनकि हमजात चिमाएभको वेट त्यति छैन कि हेभी वेट बनाउनु जस्तो। अनि बडी फ्रेम पनि त्यस्तो हुनुपर्छ कि हेभी वेट बनाउनलाई, हेभी वेट उसमा वेट क्लासमा फाइट गर्नलाई। तर यिनीहरूको रियलिस्टिकली फाइट भयो भने चाहिँ लाइट हेभी वेटमा हुनसक्छ त्यो 205 पाउन्ड्समा। किन भन्दा हमजात चिमाएभ पनि होइन 220 पाउन्ड जतिमा वाक अराउन्ड गर्छन्, लगभग सबै मिडल वेटहरू 220 पाउन्ड्समा वाक अराउन्ड गर्छन् होइन। अनि एलेक्स परेरा भयो 245 पाउन्ड्समा वाक अराउन्ड गर्छ है त अचेल, त्यो चाहिँ हल्का ठुलै हो होइन। अनि 205 बनाउनुलाई चाहिँ दुइटालाई खासै गाह्रो हुन्न। तर अनि यसले भन्छ होइन, मैले चाहिँ it will be easy fight for me पनि भन्छ कि यसले पोडकास्टमा भनेको थियो। अनि तर मलाई लाग्छ होइन इजी फाइट हुन्न कि, किन भन्दाखेरि होइन एट सम पोइन्ट होइन युएफसीमा हुन्छ नि वेट क्लास त्यत्तिकै बनाएको होइन नि त। अनि एट सम पोइन्ट चाहिँ कुनै न कुनै ठाउँमा गएर चाहिँ वेट फ्याक्टर आउँछ जो के हुन्छ नि, जुन हेभियर वेट क्लासमा हुन्छ कि अब कति वेट क्लासमा हुन्छ होइन, जुन चाहिँ होइन 145 र 155मा त्यस्तो देखिन्न है। अनि 125 हुन्छ नि पेन्टोजाको डिभिजन र 135को डिभिजनमा पनि त्यस्तो खासै देखिन्न। अनि 135देखि 145को डिभिजनमा पनि त्यस्तो देखिन्न। अनि 145देखि 155को डिभिजनमा पनि त्यस्तो देखिन्न नि त। त्यो के हो बे फेदर वेट डिभिजन र लाइट वेट डिभिजनमा पनि त्यस्तो देखिन्न। तर हल्का कहाँबाट सुरु हुन्छ भन्दाखेरि रियलिस्टिकल्ली 155 हुन्छ नि लाइट वेटदेखि वेल्टर वेट डिभिजनमा जाँदाखेरि चाहिँ हल्का वेट डिफ्रेन्स देखिन सकिन्छ कि वेटको ग्याप हुन्छ नि, बडीको फ्रेम अनि यस्तो यस्तो चाहिँ डिफ्रेन्स देखिन खोज्छ त्यहाँबाट। अनि अहिले इस्लाम माजिबको पनि त्यही प्रब्लम हुन्छ जस्तो लाग्छ होइन, जुन चाहिँ अहिले त्यस्तो खासै प्रब्लम त नहोला होइन। हुन 191 भनेको चाहिँ वेल्टर वेटको लागि अलि सानै हो। डस्टिन पोरियरहरू जो लाइट वेटमा फाइट गर्ने फाइटरहरू जो 195 पाउन्डमा हिँड्छु भन्छन् पहिलेदेखि चाहिँ भन्थे। अब इस्लाम माजिब अब वेल्टर वेटमा लड्ने भन्दा चाहिँ 191 पाउन्ड्समा छु भन्छ होइन। भन्नाले हल्का ठुलै हो तर हुन्छ नि त्यस्तो एडभान्टेज होला जस्तो चाहिँ लाग्दैन है। अनि लाइट वेटदेखि वेल्टर वेटमा जाँदाखेरि हल्का मेजर डिफ्रेन्स आइहाल्छ होइन। अनि वेल्टर वेटदेखि मिडल वेटमा जाँदा नि मेजर डिफ्रेन्स आउँछ। 15 पाउन्ड्स हो होइन, 15 पाउन्ड्स भनेको चाहिँ युएफसीमा हुन्छ नि अब वेटको गेम हो होइन, लगभग आधा त वेटकै गेम हुन्छ नि त माथि माथि गएपछि। अनि स्ट्राइकिङमा वेटकै एडभान्टेजले हल्का मसलको एडभान्टेज भयो भने यताउता स्ट्राइकिङमा अलि बढी इफेक्टिभ देखिन्छ, त्यस्तो त्यस्तो हुन्छ। तर फेरि स्किल सेटमा फेरि अलि तल्लो वेट क्लास चाहिँ राम्रो हुन्छन् कि, किनभने तिनीहरूको स्पिड स्पिड यता हुन्छ होइन, स्पिड अनि त्यसपछि हुन्छ नि हल्का हल्का मुभ गर्ने यताउता जम्पिङ अराउन्ड यताउता चाहिँ त्यो राम्रो हुन्छ। तर अनि 185 छ नि अहिले, 185देखि 205 भनेको त 20 पाउन्ड हो नि त, 20 पाउन्ड भनेको त एकदमै सिग्निफिकेन्ट हो कि। अनि हमजात चिमाएभ होइन एकदमै बिग मिडल वेट पनि होइन कि, किन भन्दाखेरि 183 पाउन्डसम्म कट गरेको थियो कि अस्ति, अनि त्यसपछि 170बाट आएको, अनि 205मा खासमा रियलिस्टिकल्ली फाइट हुनसक्छ। अनि हेभी वेटमा गएर लड्छु भन्छ है त। अब त्यो हेभी वेटमा अब 225 230 त हुनैपर्छ हेभी वेटमा लड्नलाई हुन्छ नि, नभए त वेटले त बुलिजा हानिदिन्छ। अब एलेक्स परेरा लगभग सोचौँ न। अहिले चाहिँ 245 पाउन्ड्समा हिँड्छ होइन। अब हेभी वेटमा फाइट गर्ने भनेपछि 250 पाउन्डसम्म आनन्दले जान सक्छ है। यसको बडीको हुन्छ नि 250, 247 यस्तै यस्तै पाउन्ड्समा जाला, किन भन्दाखेरि रियलिस्टिकल्ली त्यत्तिकै त्यत्तिकै हुन्छ, हल्का हल्का मसल पनि बिल्ड गरेर है त्यहाँसम्म, वाटर वेट भन्दा पनि मसल बिल्ड गरेर त्यतिसम्म जाला। अनि हमजात चिमाएभको के हुन्छ भन्दाखेरि अब 230सम्म जाला है, धेरै माथि गयो। अब यसको बडीले पनि त्यस्तो साथ दिन्न कि, हेर्दाखेरि हल्का सानो सानो देखिन्छ नि त, डिडिपी भन्दा पनि हुन्छ नि मसलमा चाहिँ सानै देखेको थियो नि त। अब हेभी वेटमा फाइट गर्न त त्यस्तो पोसिबल हुन्न। अनि हेभी वेटमा फाइट भयो भने चाहिँ अनफोर्चुनेटली हार्छ जस्तो लाग्छ, त्यस्तो टेक डाउन गर्न सक्दैन जस्तो लाग्छ कि, जुन चाहिँ हुन्छ नि अलिक इफेक्टिभली एक दुईचोटि गर्ला होइन, एक दुईचोटि गर्दैन मैले भन्दैन होइन, दुई तिनचोटि गर्ला, तर त्यसरी के ग्राउन्डमै चाहिँ राख्न सक्ने त्यस्तो त्यस्तो चाहिँ गर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि यसले चाहिँ रियलिस्टिकली जित्ने तरिका भनेको फेरि सबमिसनै हुन्छ होइन। अनि त्यत्रो वेट डिफ्रेन्स भएपछि हुन्छ नि, 20 पाउन्डकै वेट डिफ्रेन्स भयो भने नि यस्तो उचालेर यताउता पछार्न हुन्छ नि, जुन चाहिँ डिडिपीलाई हल्का बुली गरे जस्तै थियो नि त, भन्नाले वेट त एउटै थियो तर हल्का हुन्छ नि स्किल सेटले बुली गरे जस्तै हुन्छ नि, तर त्यस्तै त्यसमा चाहिँ वेट फ्याक्टर पनि आउँछ जस्तै लाग्छ है त मलाई। जुन पोजिसन त्यो क्रुसिफिक्स पोजिसनमा यसरी हुन्छ नि हात दुइटैतिर राखिदिएर होइन, यस्तै राखिदिएर ध्यान हल्का हल्का सानो सानो पन्च हानेको थियो नि, त्यस्तो चाहिँ बुली हुन्छ जस्तो लाग्दैन त, बुली गर्न सक्छ जस्तो लाग्दैन। अनि स्ट्राइकिङमा चाहिँ मैले पहिल्यै पनि भन्थेँ, अझै पनि भन्छु, Khamzat Chimaev is a shit striker के। अनि एक दुईचोटि नकआउट पनि हाने होइन, युएफसीमा पनि नकआउट हाने, तर गो वाच होइन हुन्छ नि जुन हल्का हल्का राम्रो अपोनेन्ट्स हुन्छ नि, अब यो डिडिपीकै फाइटमा पनि फिफ्थ राउन्डमा गएर स्ट्राइकिङमा कस्तो देखिएको थियो कि डिडिपीले लास्ट एक मिनटमा नि रक हानेको थियो कि, त्यस्तो उड्डेको स्ट्राइकिङ छ कि, उड्डेको भन्नाले लास्टै के यस्तो राम्रो स्ट्राइकिङ छैन कि। अनि गिलबर्ट बर्न्सको फाइटमा पनि हेर्न सक्नुहुन्छ, अनि कमारु उस्मानको फाइटमा, कमारु उस्मानको फाइट त एकदमै ड्र अझ हुनुपर्ने हो कि। अब हमजात चिमाएभ त्यो चाहिँ हुन्छ नि रिजनमा फेभर गरेर चाहिँ दिए जस्तो लाग्छ मलाई त्यो चाहिँ। अनि मलाई चाहिँ यो रियलिस्टिकल्ली जित्छ जस्तै चाहिँ लाग्दैन है त, फाइट इन हेभी वेट भने होइन, हेभी वेटमा त हुन्न। अनि यो फाइट पनि हुन्न जस्तै लाग्छ, किन भन्दाखेरि हमजात चिमाएभ बल्ल मिडल वेटको च्याम्पियन भयो है, अनि त्यस्तो खासै हुन् भन्नाले एकदमै सुपरस्टार हो, तर हुन्छ नि त्यस्तो खतरा हाइप क्यारी गर्छ जस्तो लाग्दैन कि अहिले, हाइप क्यारी गरेको जस्तो लाग्दैन। अझ त्यो पहिलाको फाइट भयो नि त डिडिपीसँगको, त्यस्तै भन्छ नि त्यस्तो राम्रो पर्फर्मेन्स आएन नि त, जित्न त जित्यो अनि वान साइडेड जित्यो, तर जुन चाहिँ यसको हाइप थियो नि त स्म्यास एभ्रीबडी भन्ने होइन, गएर फिनिस गर्ने, सबै फिनिस गर्न खोज्थ्यो कि पहिला पहिलाको फाइट चाहिँ, त्यो फाइट चाहिँ फिनिस गर्न खोजेन। त्यसपछि चाहिँ मलाई हल्का हाइप डाउन भयो जस्तो लाग्यो होइन। अनि त्यो भएर चाहिँ हल्का मिडल वेटमा दुई तिनचोटि टाइटल डिफेन्ड गरेर चाहिँ लाइट वेटमा जान सक्छ, तर त्यस्तोसम्म चाहिँ लाइट वेटमा चाहिँ एलेक्स पेरेरा होला जस्तो मलाई लाग्दैन, किनकि he is going for the massive run होइन, म्यासिभ थर्ड टाइटलको लागि गइरह। त्यो भएर चाहिँ यो फाइट चाहिँ मलाई युएफसीमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। यो चाहिँ एउटा सुपर फाइटै हो, तर हुन्छ जस्तो लाग्दैन है मलाई। सो यही थियो है त आजको न्युज अनि भिडियो चाहिँ होइन। अनि यस्तै यस्तै एमएमए रिलेटेड, युएफसी रिलेटेड कन्टेन्टहरू चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई पनि लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो म्याचअपको बारेमा चाहिँ के सोच्नुहुन्छ होइन, कसले जित्ला भयो भने होइन, हेभी वेटमा त हुन्न होइन, लाइट वेटमा भयो भने पनि मैले एलेक्स पेरेरालाई चाहिँ फेभर गर्छु, किन भन्दाखेरि वेट बुली हान्छ कि एलेक्स पेरेराले यार, अनि त्यस्तो बुली हान्न पाउँछ जस्तो लाग्दैन क्या। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, यताउता रियलिस्टिकल्ली के हुन्छ जस्तो लाग्छ चाहिँ त्यो कमेन्ट गर्न सक्नुहुन्छ है त। सो यही थियो भिडियो होइन, भिडियो हेरिदिनु भएको धन्यवाद है त। जय नेपाल।